पुरा हुँदैनन् तबसम्म यो आन्दोलन जारी रहने कुराहरू पनि म सम्पूर्ण साथीहरूलाई प्रतिबद्धता जाहेर गर्दछु। र साथीहरू, हामी आउने दिनहरूमा तपाईँहरूको साथ र सहयोगबाट म मेरा शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि नेपालगञ्ज उपमहानगरपालिका मेयर प्रसाद विष्टजीलाई हार्दिक अनुरोध गर्दछु।
ठीक है।
आज 16औं दिन भइसकेको अवस्थामा आज बिरामीहरूले सेवा सुविधा अथवा उहाँहरूले प्राप्त मौलिक हक र अधिकार जुन प्रत्येक नागरिकको पर्छ, उहाँहरूलाई आज सेवाबाट वञ्चित लामो समयदेखि हुन परिरहेको छ भने यतातिर श्रमिकहरूले जुन कुराहरू यहाँहरूले उठाइराख्नु भएको छ, त्यतातिर व्यवस्थापन समितिले जुन कुरालाई यहाँहरूसँग बिना छलफल गरेर आजसम्म पनि टुङ्ग्याउने कुनै पनि किसिमको पहल नगरेको मैले चाहिँ सूचना प्राप्त गरेको छु। यसकारण मेरो यहाँहरूसँग आग्रह के छ भने यो स्वास्थ्य क्षेत्र भनेको अत्यन्त संवेदनशील विषय हो र यहाँहरूसँग हामीभन्दा पनि बढी जो स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ उहाँहरूलाई थाहा छ एउटा बिरामीको पीडा र बिरामीसँगको पीडालाई कसरी यो स्वास्थ्य क्षेत्रमा यहाँहरूले सेवा दिन सक्नु भएन भनेपछि कुनै पनि अर्को व्यक्ति आएर सेवा दिन सक्दैन। त्यसकारण व्यवस्थापन समितिले अहिलेसम्म 16 दिन भइसक्दा पनि मालिक र मजदुरको होइन, अहिले नेपालको संविधानले सहकार्य सहमित्रको आधारमा यहाँहरूले नेपालको कानुनभन्दा नेपालको सरकारभन्दा कोही पनि छैन। नेपालले कानुनले तोकेको व्यवस्थापन समितिलाई पनि उसको विधान अनुसार उसले गर्न सक्ने अधिकार प्राप्त छ भने प्रत्येक श्रमिकलाई पनि नेपालको संविधानले नेपालको कानुनले न्यूनतम पारिश्रमिक ज्यालाको सम्बन्धी ऐनहरू व्यवस्था गरिएको छ। त्यसकारण त्यो व्यवस्था सम्बन्धी उहाँहरूसँग छलफल गरेर चाँडो यसको निकास निस्कोस् र मैले पनि आज मात्रै प्रमुख जिल्ला अधिकारीज्यूसँगको मार्फत चाहिँ उहाँहरूसँग छलफल गर्ने प्रयास गर्नेछु र विभिन्न राजनीतिक दलहरूको यहाँ चिन्ताको विषय बनेको छ। भोलि मात्रै राजनीतिक दलहरूसँग सहकार्य गर्दै राजनीतिक प्रमुख यहाँ रहेका राजनीतिक दलहरू सबैजना बसेर यहाँको विषयमा किन यस्तो विषय हो, यहाँहरूका मागहरू स्वाभाविक हो, एउटा आन्दोलन भनौँ अथवा आन्दोलनकर्मीले माग्ने मागहरू थुप्रै हुन सक्छन्। मैले यहाँ देखेको छु 45 बुँदा, तर सबै बुँदाहरू यहाँहरूले भन्ने बित्तिकै प्राप्त गर्न सक्नुहुन्न, यहाँहरूले पनि बुझ्नुहुन्छ। त्यसकारण यहाँहरूले उठाएका मुख्य बुँदा के हुन्, ती बुँदाहरूलाई क्रमिक रूपमा सुधार गर्न सक्ने गरी सम्बोधन गर्ने काम भनेको व्यवस्थापन समितिको। त्यसकारण व्यवस्थापन समितिले अलग अलग ठाउँमा गएर भाषण गर्ने, अलग ठाउँमा अरूलाई होच्याउने अथवा अपमान गर्ने काम गर्नुभन्दा पनि आफ्नै सहकर्मी साथीहरू, किनभने यो भनेको एउटा परिवार हो, कर्मचारी र व्यवस्थापन समिति भनेको एउटा परिवार हो। जबसम्म कर्मचारी साथीहरूले यहाँले खुन पसिना मेहनत गरेर सेवाको साथै उहाँहरूले आफ्नो पारिश्रमिक प्राप्त गर्नुहुन्छ, त्योबाट नाफा भइसकेपछि मालिकले पनि अथवा व्यवस्थापन समितिले त्यसको बल्ल उपयोग अथवा फाइदा प्राप्त गर्छ। त्यसकारण मजदुरहरूसँग श्रमिकहरूसँग जुन किसिमको लामो समयदेखि यहाँ 16 दिन भइसक्दा पनि कुनै किसिमको सम्बोधन भएको छैन। भोलि यहाँ रहेका बाँके जिल्लामा रहेका राजनीतिक दलहरूले सबैजना बसेर प्रमुख जिल्ला अधिकारी र 8वटा स्थानीय तहको पालिकाहरूसँग बसेर एक किसिमको विकासमा जाँदैछौँ। मेरो यहाँहरूसँग आग्रह के हो भने त्योभन्दा अगाडि यहाँहरूले पनि न्यूनतम यहाँहरूले मागेका कुराहरू के हुन्, मेरो गोरुको 12 टक्का अथवा मैले नै यो प्राप्त गर्नुपर्छ भन्ने उद्देश्य होइन। यहाँहरू पढे लेखेको हुनुहुन्छ, यहाँहरूले चाहिँ आफ्नो मागहरूलाई चाहिँ र कम्पनीको यहाँको व्यवस्थापन समितिको हालत पनि यहाँहरूलाई हामीभन्दा बढी कुरा थाहा छ। त्यसकारण न्यूनतम मागहरू यो मागहरू नेपालको कानुनले दिएका जुन अधिकारहरू र ट्रेड युनियनले पाउनुपर्ने सुविधाहरूका बारेमा आफ्ना मागहरूलाई चाहिँ चाहिँ सम्बोधन गर्ने गरी र उहाँहरूसँग बस्दाखेरि न्यूनतम एउटा सङ्घर्ष समितिले त्यस्तो टिम बनाओस् जसले यसको एनालाइसिस गर्दै चाँडोभन्दा चाँडो यो स्वास्थ्य क्षेत्रलाई, नेपालगन्ज मेडिकल कलेजलाई आज जुन किसिमको माहौल छ यो माहौलबाट उन्मुक्ति प्रदान होस्। म यहाँहरूको आन्दोलन जुन यहाँहरूले विषयहरू उठान गर्नु भएको छ यहाँहरूको सफलताको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु भने यहाँहरूले सबै उठाएका कुराहरूलाई चाहिँ व्यवस्थापन समिति र विभिन्न निकायहरूसँग बसेर यसको हल खोज्नेतिर पनि प्रयास गरोस् भन्ने मैले विश्वास लिएको छु। र लामो समयदेखि यहाँहरूले विभिन्न विभिन्न चरणमा नेपालगन्ज मेडिकल कलेजभित्र योभन्दा अगाडि पनि आफ्ना मागहरूका विषयमा लिएर उठान नभएका विषय होइन, तर धेरै कुराहरू हल हुँदै जान्थ्यो। तर आज मैले देखेको छु आज हल गर्ने भन्दा पनि आज विभिन्न माध्यम सञ्चार माध्यमहरूबाट व्यवस्थापन समिति र जसरी यहाँ यो आन्दोलनको बिचमा आन्दोलनकर्मी साथीहरूका बिचमा व्यक्तिगत कुरालाई लिएर अगाडि बढिरहेको छ, त्यसमा हामी बढ्नु हुँदैन। यो हामी सबैको साझा दायित्व, सबै सरकारको दायित्व। पारिश्रमिकले श्रमिकले पाउनुपर्ने ज्याला भनेको उहाँहरूको हक हो, उहाँहरूको अधिकार हो। त्यसलाई व्यवस्थापन समितिले मध्यनजर गर्दै अगाडि बढोस्, उहाँहरूको पनि सद्बुद्धि आओस् र श्रमिकहरूले पनि आफ्ना कुराहरूलाई चाहिँ हामीले कसरी व्यवस्थापन समितिलाई सहयोग गर्न सकिन्छ, व्यवस्थापन समितिसँग छलफल गर्ने वातावरण बनोस् र यसको निमित्त भोलि नै राजनीतिक दलहरूसँग हामी बसेर मिलाउँछौँ। यसका निमित्त यहाँहरूले सङ्घर्ष समितिहरूले चाहिँ एक खाले वातावरण बनाइदिनुहोस्, किनभने स्वास्थ्य क्षेत्रको यसरी संवेदनशीलता हुँदा धेरै बिरामीहरू आज नगरपालिका आएर विभिन्न पालिकाहरूमा आएर यहाँहरूलाई थाहा नै छ, मैले भन्नै पर्दैन, विभिन्न लामो समयदेखि रहेका बिरामीहरूको अवस्था आज यस्तो अवस्था छ कि मानिस आर्थिक, यसै पनि नेपालको आर्थिक स्थिति सबै ठाउँमा उपचार गराउन सक्ने छैन। आज कसैले यही बिचमा चाहिँ लखनऊ जानुपर्ने, काठमाडौँ जानुपर्ने अथवा उपचार नभएकै कारण मानिस मर्नुपर्ने, उहाँहरूको हक र अधिकारलाई पनि हामीले सुनिश्चित गर्नुपर्छ। यहाँहरू पढे लेखेको जो विशिष्ट यो देशमा स्वास्थ्य क्षेत्रमा जसले लामो समय सेवा दिनुभएको छ, उहाँहरूले आफ्नो जीवन जसलाई नेपालगन्ज मेडिकल कलेजमा एउटा प्राइभेट कम्पनीमा काम गरेर यहाँहरूले पनि आफ्नो सेवा जुन दिनुभएको छ, यहाँहरूको पनि रोजगारीको, यहाँहरूको सेवा सुविधाको सुनिश्चिततासँगै व्यवस्थापन समितिलाई पनि यदि कुनै खालको समस्या छ भने उहाँहरूले तपाईँहरूसँग आएर छलफल गर्नुपर्छ। यो होइन कि यहाँ आएर चाहिँ कुनै किसिमलाई मालिक र एउटा मजदुरको त्यो युग आज खतम भइसकेको छ। आज त्यो युग छैन कि मैले पैसा दिएर मैले तँलाई जति पनि अपमान गर्न पाउँछु अथवा पैसा दिएकै भरमा मात्रै काम गराउँछु भन्ने छैन। ट्रेड युनियनले पैसा मात्रैको कुरा होइन, उसको सम्मानको पनि कुरा आउँछ भने उसको डिग्निटीको कुरा छ। आज हरेक नागरिक आत्मसम्मानको साथ बाँच्न पाउनुपर्छ भने स्वास्थ्यकर्मी साथीहरू जसले धेरैलाई ज्यान जोगाउने जो अर्को भगवानको रूपमा यहाँहरूले हुनुहुन्छ, तपाईँहरूको पनि सम्मान भएन भने यहाँ कसैको पनि सम्मान हुँदैन। त्यसकारण यहाँहरूको सम्मानको कुरालाई यहाँहरूले उठाएका जायज मागहरू र 45 बुँदामा छन्, ती कुराहरूलाई चाहिँ स्पष्ट रूपमा यहाँहरूले उठाउनुहोला, यसलाई हल गर्न दिन जाउँ। धेरै साथीहरूलाई लागेको छ नारा जुलुसले आफ्नो हक र अधिकार सुनिश्चित गर्छ भने यो मात्र अन्तिम उपाय होइन। नारा जुलुसले गर्दा अन्य ठाउँहरूमा पनि अप्ठ्यारो परेको छ। हामी तपाईँले कहीँ ताली बजाउँदा कुनै एउटा बिरामीलाई पीडा पनि परेको हुनसक्छ, त्यसकारण त्यतातिर पनि हामी संवेदनशील हुन जरुरी छ। व्यवस्थापन समितिले चाँडै नै यसको निकास खोजोस्। यदि खोजेन भने व्यवस्थापन समितिले त्यसको प्रभाव भोलि उसैले बेहोर्नु पर्ने हुन्छ र राज्य त्यसैलाई आएर चुप लाएर बस्दैन। राज्यको दायित्व छ राज्यले आफ्ना नागरिकहरूलाई स्वास्थ्य सेवा दिने कुरामा नेपालगञ्ज उपमहानगरपालिकाले यसको अग्रसरता दिँदै राज्य र स्थानीय पालिका निकायहरूसँग छलफल गर्ने र यहाँहरूको सङ्घर्ष समितिले पनि त्यो किसिमको सद्भाव देखाओस् भन्ने म भन्दै चाँडैभन्दा चाँडै।